So hi class 12, welcome to Everest Online Academy. आज चाहिँ हामी तपाईहरुको लागि भनेर एउटा क्वेसन सेट सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन सेट चाहिँ एनइबीले इस्यु गरेको 2079 मा, अनि यो एनइबीले इस्यु गरेको चाहिँ 2079 को सेट ए भयो हैन। ओके, सो तपाईहरुलाई डर लागिरह होला हैन, एकाउन्टको एक्जाम आइरहेको छ, सो त्यही भएर तपाईहरुको लागि भनेर चाहिँ यो क्वेसन सेट सल्भ गर्न गइरहेका छौँ। अब तपाईहरुलाई थाहा होला अकाउन्टको चाहिँ 75 मार्क्स हुन्छ टोटल मार्क्स, अनि 3 आवर्समा चाहिँ हामीले सकाउनु पर्ने हुन्छ हैन। अब सुरुमा चाहिँ हामी ग्रुप ए सल्भ गर्छौँ। ग्रुप एमा चाहिँ 11 क्वेसन छ र इच क्वेसन चाहिँ 1 मार्क्सको लागि मात्र। त्यही भएर अब 1 मार्क्सको लागि हामीले धेरै लेख्ने होइन, एकदमै सर्ट के जति सक्दो सानो आन्सर बनाएर त्यो क्वेसनले जे भन्न खोजेको छ त्यसको आन्सर चाहिँ क्ल्यारिफाई गरिदिने, अनि त्यसरी चाहिँ 1 मार्क्सको क्वेसन हामीले लेख्नु पर्यो। ओके, सो 11 क्वेसन्स छन् हैन। अब हामी चाहिँ 1 बाई 1 सल्भ गर्छौँ 11 वटा क्वेसन्स। ग्रुप ए भनेर लेख्ने सुरुमा आन्सर लेख्दाखेरि मार्जिन, प्रपर मार्जिन दिएर लेख्नु पर्यो हैन। अलिकति स्पेस दिने, राम्ररी चिटिक्क पारेर लेख्ने के, ताकि चेक गर्नेहरूलाई पनि अलिक खुसी लागोस् न, अनि उनीहरूले नि मजाले मार्क्स दिन्छ नि त। सो त्यही भएर मार्जिन भन्ने कुरा हामीले गर्नु पर्यो, यसमा बनाउनु पर्यो। अनि त्यसपछि अब आन्सर कसरी लेख्ने भन्दा, अब हुन त मान्छेहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ आन्सर लेख्ने, तर कसरी लेख्दा अलिकति बेटर होला भन्दाखेरि जस्तो हामी आन्सर लेखिरहेको हुन्छौँ नि, सुरुमा चाहिँ ग्रुप ए भनेर लेखिदिने, अनि क्वेसन नम्बर 1 आन्सर भनेर चाहिँ यस्तै अन्डरलाइन गरिदिने कि त्यो मिडलमा राखिदिने यसलाई चाहिँ, अनि तलबाट चाहिँ हामीले के गर्ने त त्यसको आन्सर लेख्न सुरु गर्ने। सो अब क्वेसन नम्बर 1 मा के सोधेको छ त, state the meaning of private company. अब प्राइभेट कम्पनीको मिनिङ के हो भनेर सोधेको छ र 1 मार्क्सको मात्रै सोधेको छ। सो हामी सानो, एकदमै सानो आन्सर लेख्छौँ यसमा। के लेख्नु पर्यो त, a private company is a business owned by a limited number of shareholders and its shares are not publicly traded भनेको छ। प्राइभेट कम्पनी भनेको यस्तो कम्पनी हो जसमा चाहिँ सेयर होल्डरहरू लिमिटेड हुन्छन्, अनि त्यो चाहिँ प्राइभेट कम्पनीले पब्लिकलाई चाहिँ सेयर बेच्न पाउँदैन। अन्ली पब्लिक कम्पनीले मात्रै के गर्न पाउँछ त, पब्लिकलाई सेयर बेच्न पाउँछ, प्राइभेट कम्पनीले पाउँदैन। सो त्यो कुरा चाहिँ हामीले यसमा देखायौँ। यति लेख्ने, 1 मार्क्स मात्रै हो नि, 1 मार्क्सको लागि यति लेखेपछि एनफ हुन्छ। यो क्वेसन सक्यो, क्वेसन नम्बर 1 को आन्सर हामीले लेख्यौँ। अब के गर्नु पर्यो त, यस्तै अन्डरलाइन गरिदिने के, यो क्वेसन सकिसक्यो भनेपछि ठ्याक्कै त्यहाँ अन्डरलाइन गरिदिने, यो क्वेसन सकेको देखिने भयो, चिटिक्क पारेर लेख्ने है। अनि त्यसपछि अब आउँछ क्वेसन नम्बर 2 को पालो। क्वेसन नम्बर 2 मा चाहिँ के सोधेको छ, write the meaning of cumulative preference share भनेको छ। सो अब यसको पनि सेम प्रोसेस हो, क्वेसन नम्बर 1 जस्तै लेख्यौँ हामीले त्यस्तै लेख्ने हो, तर आन्सर चाहिँ फरक लेख्नु पर्यो। क्वेसन नम्बर 1 को आन्सर क्वेसन नम्बर 2 मा लेख्ने होइन। सो क्वेसन नम्बर 2 मा चाहिँ हामीले के लेख्ने त, cumulative preference shares are shares that entitle holders to receive unpaid dividends in the future before common shareholders are paid भनेको छ कि। यसमा के हुन्छ भन्दाखेरि जस्तो डिभिडेन्ड पे गर्नुपर्छ नि सेयर होल्डरहरूलाई, सो सुरुमा चाहिँ के गर्छ त, सुरुमा चाहिँ यो प्रेफरेन्स सेयर होल्डरहरूलाई सेयर दिनु, त्यो डिभिडेन्ड दिनुपर्छ के, अनि त्यसपछि बल्ल कमन सेयर होल्डरहरूले त्यो सेयरको डिभिडेन्ड पाउने भयो। सो क्युमुलेटिभ प्रेफरेन्स सेयर भनेको त्यो हुन्छ। जस्तो यो साल चाहिँ तिनीहरूले डिभिडेन्ड पाएन भनेपछि अब अर्को साल डिभिडेन्ड दिँदाखेरि के हुन्छ त, सुरुमा चाहिँ यिनीहरूलाई दिने अहिलेको सालको डिभिडेन्ड पनि र पछिको सालको डिभिडेन्ड पनि सुरुमा यिनीहरूलाई दिने, त्यसपछि बल्ल कमन सेयर होल्डरहरूले चाहिँ डिभिडेन्ड रिसिभ गर्न पाउँछ, and that is cumulative preference shares. Okay, so यो भयो हैन। अनि त्यसपछि अब क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ त, give any two items of current asset. Current एसेटको दुईटा आइटम्सहरू बताऊ भनेको छ। सो करेन्ट एसेट भनेको के भयो त, करेन्ट एसेट भनेको यस्तो टाइपको सम्पत्ति भयो जो चाहिँ हामीले एक सालभित्रै हामीले के गर्न सक्छौँ त, लिक्विड एसेटमा कन्भर्ट गर्न सक्छौँ, जस्तो क्यासमा कन्भर्ट गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी करेन्ट एसेट भन्छौँ। सो के लेख्नु पर्यो, क्वेसन नम्बर 3 आन्सर भनेर लेख्ने, अनि the two items of current asset are भनेर चाहिँ के के हुन्छ त, अकाउन्ट रिसिभेबल, क्यास, यो दुईटा के भयो त करेन्ट एसेटको आइटम्सहरू भयो। ओके, सो यो पनि सक्यो, अनि लाइन तानिदिने। अनि त्यसपछि क्वेसन नम्बर 4 को टर्न। क्वेसन नम्बर 4 मा के भनेको छ, write the meaning of cost accounting. Cost अकाउन्टिङको meaning भन भनेको छ। सो यसको पनि क्वेसन नम्बर 4 आन्सर। अनि cost accounting is a method of recording, analyzing and controlling a company's cost to help manage and reduce expense. यसले के गर्छ भन्दाखेरि कम्पनीमा डिफ्रेन्ट कस्टहरू इन्कर हुन्छ नि, डिफ्रेन्ट कस्टहरू लाग्छ। सो त्यसलाई चाहिँ के के खर्च, कहाँ कहाँ खर्च लागेको छ, कस्तो टाइपको खर्च भइरहेको छ, त्यो सबै कुरालाई चाहिँ के गर्छ त, त्यसले चाहिँ रेकर्ड गर्छ अनि त्यसलाई चाहिँ एनालाइज गर्छ हैन। अनि त्यसपछि के गर्ने भयो त, अनि कम्पनीको कस्ट चाहिँ कहाँनिर हुन्छ उसले कन्ट्रोल गर्न हेल्प गर्ने भयो कि, अनि त्यसलाई के भन्छ त, कस्ट अकाउन्टिङ भनिन्छ।
अनि क्वेसन नम्बर 5 मा चाहिँ के सोधेको छ त? Classify overhead according to controllability भनेको छ। कन्ट्रोलेबिलिटीको अनुसार चाहिँ ओभरहेडलाई क्लासिफाई गर। ओभरहेड भनेको के भयो त? कस्ट भयो हैन। सो क्वेसन नम्बर 5 आन्सर। अनि हामीले के लेख्नु पर्यो त? On the basis of controllability overhead are classified as भनेर लेख्ने। अनि त्यसपछि अब यसको दुईटै टाइप्स छन्, के छ त? कन्ट्रोलेबल कस्ट अनि अर्को चाहिँ uncontrollable cost. So question number 1 2 3 4 5 भइसक्यो। अब चाहिँ बाँकी क्वेसन हामी गर्छौँ है त। ओके, सो क्वेसन नम्बर 6 मा पुग्यौँ हामी हैन। क्वेसन नम्बर 6 मा चाहिँ के सोधेको छ त? Give the meaning of periodic inventory system. Periodic inventory system भनेको के हो, त्यसको मिनिङ बताऊ भनेको छ। सो हामी क्वेसन नम्बर 6 आन्सर भनेर लेख्छौँ। अनि के लेख्नु पर्यो त? The periodic inventory system is a method where inventory and cost of goods sold are updated only at the end of an accounting period rather than continuously भनेको छ। सो के हुन्छ त पिरियोडिकमा? एउटा स्पेसिफिक पिरियडको एन्डमा मात्रै के हुन्छ त, यिनीहरूलाई चाहिँ के गर्छ, यो इन्भेन्ट्री र कस्ट अफ गुड्स सोल्डलाई चाहिँ अपडेट गरिन्छ के। पर्पेचुअलमा चाहिँ जहिले जे भयो त्यतिखेर गरिन्छ नि अपडेट, तर यसमा चाहिँ only at the end of a certain period, जस्तो हप्ता हप्तामा गरिन्छ कि महिना महिनामा। सो एउटा स्पेसिफिक पिरियडमा चाहिँ के गरिन्छ त, तिनीहरूलाई अपडेट गरिन्छ। That is periodic inventory system. अनि क्वेसन नम्बर 17 मा चाहिँ के सोधेको छ, सरी क्वेसन नम्बर 7 मा state any two advantages of time wage system. Time wage सिस्टमको दुईटा एडभान्टेज भन भनेको छ। टाइम वेज भनेको के हो त? टाइम अनुसार चाहिँ वेज दिने, rather than number of outputs, कति त्यसले बनायो त्यो अनुसार होइन कि यति आवर काम गर्यो अनि यसको यति वेज भनेर चाहिँ टाइम वेज सिस्टममा चाहिँ वेज दिन्छ। सो यसको एडभान्टेजेसहरू के हुन्छ त? The two advantages of the time wage system are भनेर लेख्ने। अनि के लेख्नु पर्यो? Simple to calculate and understand, अनि provides income stability for employees. यो चाहिँ एकदमै सिम्पल हुन्छ अनि इजी टु क्यालकुलेट पनि हुने भयो। अनि त्यसपछि यसले चाहिँ इम्प्लोइजहरूलाई इन्कम स्टेबिलिटी दिने भयो के, त्यो कति युनिट्स प्रड्युस गर्योसँग सरोकार हुँदैन, कति टाइम स्पेन्ड गर्योसँग सरोकार हुन्छ यसमा चाहिँ। सो यो सक्यो, लाइन तान्ने। अनि त्यसपछि क्वेसन नम्बर 8 मा के सोधेको छ त? Mention any two disadvantages of computer system in accounting. Computer सिस्टमको चाहिँ के कस्तो छ त डिसएडभान्टेज एकाउन्टिङमा भन्ने कुरा हामीले बताउनु पर्यो। सो के लेख्ने त? The two disadvantages of computer system in accounting are भनेर लेख्ने। एउटा के छ? Risk of data loss or cyber attack. कम्प्युटरमा हुन्छ नि त data attack, cyber attacks. So data loss हुन सक्छ हैन, कहिले केही करप्ट भइदिएला फाइल्सहरू। सो त्यसले के हुन्छ त, हाम्रो पुरै डेटा जाने भयो। अनि अर्को चाहिँ के छ त? High setup and maintenance cost. अब त्यो स्टार्टिङ इनिसियल सेटअप गर्दा पनि धेरै लाग्छ, अनि कम्प्युटरहरू बिग्रेसी बनाउन पनि धेरै लाग्छ। सो एकदमै यो के छ त, एक्सपेन्सिभ छ। अनि यसमा के छ त, रिस्की पनि छ, एक्सपेन्सिभ पनि छ अभियसली। सो क्वेसन नम्बर 8 सक्यो। अनि क्वेसन नम्बर 9 मा चाहिँ के सोधेको छ त? Prepare adjusting entry of commission earned but not received rupees 15,000। Commission earn भयो तर रिसिभ भएन, के भयो त? त्यो कमिसन रिसिभ गर्नुपर्ने हो नि त। सो तर त्यो रिसिभ भएको छैन, that is commission receivable. So त्यसको एडजस्टिङ एन्ट्री बनाऊ भनेको छ। अब एडजस्टिङ एन्ट्री बनाउँदाखेरि सुरुमा माथि चाहिँ हामीले के गर्नु पर्यो, एडजस्टिङ एन्ट्री भनेर लेख्ने, अनि यो चाहिँ टेबल बनाइदिने, जर्नल भाउचरको टेबल। सो जर्नल एन्ट्रीको table, date, particulars, LF, debit RS, credit RS गरेर चाहिँ यसरी 5 कलम टेबल बनाउनु पर्यो, किनभने एन्ट्री बनाइरहेको हो नि त, जर्नल एन्ट्रीहरू थाहा छ नि त। सो अब यसमा के छ, कमिसन अर्न भइसक्यो तर रिसिभ भएको छैन, यसको मतलब कमिसन रिसिभ गर्नुपर्ने छ, that is commission receivable. So commission receivable account debit to commission income account भनेर लेख्ने, अनि एडजस्टिङ एन्ट्रीमा पनि न्यारेसन लेख्नु जरुरी हुन्छ। सो के लेख्ने त, being commission receivable recorded, that's it. अनि यहाँ डेबिट एमाउन्टमा 15,000 र क्रेडिट एमाउन्टमा पनि 15,000 राखिदिनु पर्यो। क्वेसनमा हामीलाई 15,000 दिएको छ। सो यसरी बनाउँछौँ। अब क्वेसन नम्बर 10 एन्ड 11 बाँकी छ। So let's do that. Okay, so अब क्वेसन नम्बर 10 को टर्न है त। क्वेसन नम्बर 10 मा के दिएको छ हामीलाई, फलोइङ इन्फर्मेसन are given भनेर चाहिँ नेट प्रफिट अनि नन अपरेटिङ एक्सपेन्स र डिक्रिज इन करेन्ट लाइबिलिटी दिएको छ। र रिक्वायर्डमा चाहिँ के बनाऊ भनेको छ त, cash from operating activities under indirect method. यो भनेको क्यास फ्लो भन्न खोजेको है त। So cash flow from operating activities under indirect method. So यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त, एउटा फर्मेट तयार पार्नुपर्छ। सो सुरुमा के लेख्ने त, क्यास फ्लो स्टेटमेन्ट भनेर लेखिदिने माथि। अनि त्यसपछि यसको फर्मेट एकदमै सिम्पल छ हैन। सो के हुन्छ यसको फर्मेट, पर्टिकुलर्स अनि अमाउन्ट आरएस, अर्को पनि के त अमाउन्ट RS। यसरी चाहिँ हामी यो 3 कलम टेबल तयार पार्छौँ सुरुमा हैन। अनि त्यसपछि अब के गर्नु पर्यो त? अब चाहिँ हामीले यो यता राख्नु पर्यो, के के दिएको छ त्यसलाई राखेर हामीले के निकाल्नु पर्यो त? Cash flow from operating activities. र सुरुमा चाहिँ हामीले के राख्छौँ त? Net profit. Net profit भनेर चाहिँ हामीलाई कति दिएको छ? ओके, सो 18,000 दिएको रहेछ हैन नेट प्रफिट। सो यसलाई चाहिँ हामी आउटर कलममा राखिदिन्छौँ 18,000। ओके, सो अर्को चाहिँ के दिएको छ हामीलाई? नन अपरेटिङ एक्सपेन्स। र नन अपरेटिङ एक्सपेन्स भनेको त यहाँबाट घटाउनु पर्ला नि त, ओ I mean यसमा जोड्नु पर्ला नि त, किनभने यो अपरेटिङ एक्सपेन्स बनाइरहेको हो नि त हामी। सो नन अपरेटिङ एक्सपेन्सलाई चाहिँ हामी घटाउँदैनौँ, एक्सपेन्स भनेको खर्च हो, सो त्यसलाई हामी घटाउँदैनौँ, अनि त्यही भएर यसमा जोडेर राखिदिने। सो के लेख्ने त? एड नन अपरेटिङ एक्सपेन्स। यो खर्च भएर पनि जोड्नु भएको छ भन्नु होला है। यो नन अपरेटिङ एक्सपेन्स हो, अपरेटिङ एक्सपेन्स भइदिएको भए यसबाट हामी घटाउने थियौँ, यो खर्च हो। तर यो चाहिँ के भयो त अहिले अपरेटिङ एक्सपेन्सको हामी operating cash flow from operating activities बनाइरहेको हो नि त। सो त्यही भएर नन अपरेटिङ एक्सपेन्सलाई हामी घटाउँदैनौँ। ओके, सो यो कति छ त? यो चाहिँ 6,000 छ, यसलाई हामीले एड गरिदिनु पर्यो। अनि अर्को चाहिँ हामीलाई के दिएको छ त? Decrease in current liability. Current liability decrease हुनु, करेन्ट लाइबिलिटी चाहिँ डिक्रिज हुनु भनेको के भयो त? हामीले तिर्नुपर्ने कुरा डिक्रिज भयो, यसको मतलब हामीले त तिरेको होला नि। सो क्यास आउट गएको होला, क्यास आउट भयो भनेपछि हामीले लेस गर्नु पर्यो। Less decrease in current liability कति छ यो? 5,000। र यो चाहिँ कति भयो त अब क्यालकुलेट गर्दा 1,000। अनि लास्टमा के आयो त? Cash flow from operating activities. र यो चाहिँ कति आउँछ त? 18 + 1 19,000। यो बुझ्नुभयो कि बुझ्नु भएन? डिक्रिज इन करेन्ट लाइबिलिटी किन लेस भएको भन्दा, जस्तो फर इक्जाम्पल करेन्ट लाइबिलिटीमा के पर्छ त? क्रेडिटर्स पर्छ हैन। क्रेडिटर्स भनेको को हो त? जसलाई चाहिँ हामीले तिर्न बाँकी छ नि त, सो त्यस्तालाई चाहिँ हामी क्रेडिटर्स भन्छौँ। अनि यस्तो भयो, क्रेडिटर्स चाहिँ डिक्रिज भयो रे के, जस्तो हामीले पहिला तिर्नुपर्ने चाहिँ, जस्तो मैले तपाईँलाई पहिला 10,000 तिर्नुपर्ने थियो, अब चाहिँ के छ त? अब चाहिँ 5,000 मात्रै तिर्नुपर्ने छ। यसको मतलब मैले 5,000 तिरिसकेको होला नि त। सो त्यो तिरिसकेँ भनेपछि के भयो त? अब क्यास आउट गयो नि त, मेरो खल्तीबाट त क्यास आउट गयो। सो त्यही कुरा हो कि, त्यही भएर लेस गरेको। क्यास फ्लो स्टेटमेन्टमा क्यास इन जान्छ कि क्यास आउट जान्छ त्यो कुरालाई हेरिन्छ, र क्यास आउट जान्छ भनेपछि लेस, क्यास इन हुन्छ भनेपछि चाहिँ एड गरिन्छ। सो यति भयो र यति हो, यसमा लेख्नुपर्ने, बढी लेख्नु पर्दैन। यो क्वेसन नम्बर 10 पनि सक्यो। अब question number 11 solution. Question number 11 मा के भनेको छ त? If ordering cost per order is rupees 300, carrying cost per unit is कति छ त? Rupees 2 and annual requirement are 30,000 units, find out economic order quantity भनेको छ। हामीलाई जे जे दिनुपर्ने हो सबै इन्फर्मेसन दिएको छ। अब हामीले चाहिँ EOQ economic order quantity निकाल्छौँ। सो के के दिएको छ त? अर्डरिङ कस्ट पर अर्डर, यसलाई हामी ओ ले डिनोट गर्छौँ, is equals to कति दिएको छ त? रुपिस 300। अनि अर्को चाहिँ के छ त? क्यारिङ कस्ट पर युनिट, यसलाई हामी सी ले डिनोट गर्छौँ, is equals to rupees 2 छ। अनि अर्को चाहिँ के दिएको छ त? एनुअल रिक्वायरमेन्ट, यसलाई हामी ए ले डिनोट गर्छौँ, is equals to कति छ त? ओके, एनुअल रिक्वायरमेन्ट चाहिँ 30,000 युनिट्स। यो चाहिँ हामीलाई गिभन छ। अब हामीले फाइन्ड आउट गर्नु के पर्ने त? Economic order quantity. Now we know, so हामीलाई थाहा हुनुपर्छ है त, तपाईँलाई पनि थाहा हुनुपर्छ, मलाई पनि थाहा हुनुपर्छ EOQ को formula. Economic order quantity EOQ is equals to के हुन्छ त? Square root of 2AO upon C। यो चाहिँ यसको फर्मुला भयो। मलाई भन्दा पनि तपाईँलाई थाहा हुनुपर्छ, एक्जाममा त तपाईँले लेख्ने हो नि त। सो त्यही भएर अब यो फर्मुलामा हामीले राखिदिउँ, जे जे छ सबै दिएको छ हामीलाई। 2 इन्टु ए को ठाउँमा कति राख्नु पर्यो? 30,000, ए भनेको एनुअल रिक्वायरमेन्ट, अनि फेरि ओ को ठाउँमा कति राख्ने त? 300, ordering cost per order upon C को ठाउँमा चाहिँ 2। अब यो चाहिँ कति आउँछ त? यो 2 र यो 2 क्यान्सल भयो, स्क्वायर रुट अफ कति भयो त यो? 3 3 जा 9, कति 0 छ नि?
1 2 3 4 5 6, 6 0 भयो। अब हामीले यसलाई स्क्वायर रुटबाट हटाउँदाखेरि के हुन्छ त? यसको चाहिँ स्क्वायर रुट कति हुन्छ? 3 तिनवटा 0 आयो units. Therefore economic order quantity EOQ is equals to 3000 units भनेर चाहिँ लास्टमा लेखिदिने। ओके, यति हो गर्नुपर्ने, सिम्पल फर्मुला छ, यसरी सल्भ हुन्छ। सो अब ग्रुप ए चाहिँ सक्यो है, यति लेखेपछि 11 मार्क्स तपाईँको। अब चाहिँ ग्रुप बी को टर्न छ, so let's do that.